पल्साको लागि म गएर आवाज उठाउँछु भनेर मैले त्यहाँ बयानमा पनि भनेको छु। मैले फेरि त्यो न मैले बयानमा भनेको छु, मैले बयानमा म जेल जान तयार छु, पल्साको लागि म सपोर्टमा बोलेर छाड्छु भनेर आएको।
तपाईँले सही गरेर आउनु भएको छ, त्यसो दस्ताखत हान्नु भएको छ।
मैले यो केही पनि मलाई त्यो जबरजस्ती केही गराएको छैन मैले त्यहाँ प्रहरीहरूले फेरि।
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ अनि हाम्रो जय दाई जस्तोले गर्छ। दुर्गेशले बोलेको रेकर्ड त्यत्रो आउँदा आउँदा पनि पल्सालाई चाहिँ बलात्कारी साबित गरायो कि मलाई यसमा चाहिँ एकदम दुःख लाग्छ।
साबित गराइसकेका छैन। अहिले त
किन गराएन? समातोस् न, प्रहरीको कामै समात्ने हो नि त।
थुने थुनोस्,
त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनायो।
तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है, यो हामीलाई अपराधी भन्न मिल्दैन।
अनि हिरासत बनायो त, जेल बनाएको त अपराधीको लागि, आरोपीको लागि, अभियुक्तको लागि।
हामीले पल्सा बलात्कारी सुन्नु पल्सा बलात्कारी होइन, सुन्नु, पल्सा बलात्कारी होइन भन्दाखेरि मलाई जेल हाल्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ? आम जनतालाई जेल हाल्नु सक्नुहुन्छ? त्यत्रोजनाले पल्साको सफर गरेको छ नि त, के अरे आन्दोलन त्यत्रो गरेको छ उच्च अदालतदेखि लिएर दुनियाँमा, त्यो सबैलाई जेल हाल्नुहोस् न। नेपाल सरकारले यति सक्छ भने, यति दम छ भने नेपाल सरकारले त्यहाँ गएर हालोस् न त।
तर नाबालिका भनेको नाबालिकै हुन्छ नि त शर्मिलाजी।
ए अहिलेको जमाना नाबालिका 16 वर्षदेखिबाट पैसा आउने केटीहरूलाई नि, अनि केटीहरू नाबालिका छिन्नु न नाम सुन्नु पहिला मेरो सुन्नु मेरो
होइन, त्यो त होला, त्यो होला। हिजोको दिनमा हाम्रो बाबु बाजेले 9 वर्षमा 7 वर्षमा बिहे गरेको उदाहरण छ, तर कानुनले त्यो मान्दैन नि त। 18 वर्षभन्दा मुनिका हाम्रा जुनै पनि छोरी चेलीहरू, हाम्रा चाहिँ नानीहरू, किशोरीहरू, 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
सुन्नु मेरो आमाले सुन्नु न, सुन्नु मेरो कुरा होइन, मेरो सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु। ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त। आज हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय, हुनु पर्यो नाबालिका होइन।
हिजो धुने युगमा मान्छे नाङ्गै हिँड्थे,
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभए नत्र भए
होइन? तपाईँ आवेशमा नआउनु न,
आपसमा होइन त कसरी नाबालिका भयो भने के? कति दिन थुन्ला सरकारले? हत्या गर्ला, जेल चलानी गर्ला, कति दिन थुन्ला? 5 वर्ष 10 वर्ष कति दिन थुन्ला? भित्र पनि आवाज उठाउन सकिन्छ हामीले त मजाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्य सत्य छानबिन हुनुपर्छ पलको लागि चाहिँ। प्लिज यसलाई बलात्कार नभन्नु होला, पल्सा बलात्कार होइन। पल्साको लागि हामी अझ पनि आवाज उठाउँछु। यदि पल्साको लागि यदि हामी अझ पनि जेलभित्र जान पर्छ भने जान I'm ready छु। साइबर ब्युरोले अझ पनि मेरो मोबाइलहरू दिएको छैन होइन, मेरो मोबाइलहरू राखिदिनु, मेरो मोबाइल मेरो स्कुटीहरू राखिदिनु भएको छ।
के को लागि राखिएको छ?
मेरो मोबाइल पनि अब अनुसन्धानको लागि राखेको छ, ह्याक गरेर पठाएको छ भन्नुभएको छ। ठिक छ, उहाँलाई त्यति मोबाइलले पुग्छ भने राखोस्। सत्य बोल्ने मान्छेहरू विवादमा आउँछ सर, सत्य बोलेको हो नि त मैले। सत्य बोल्दाखेरि विवादमा पनि आउँछ, जेल पनि जान्छ, हरेक ठक्कर खान्छ, हतकडी त लागेन।
हथकडी लाग्यो तपाईँको हातमा, होइन?
जेल हाल्छ हामीलाई यो बोल्यो भने त हामीलाई जेल हाल्छ भनेर डरले बस्ने होइन, ओपन गरेर बोल्नुपर्छ, फेस गरेर बोल्नुपर्छ। शिक्षा अनि पहिला सुरु होक्कल ढिकीमा भन्दै सुन्नु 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 होक्कल मलाई बोल्न दिनु न प्लिज।
अनुसन्धान गर्ने, कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, अझ नै न्याय अन्याय छुटाउने, त्यो छुटाउने त
होक्कल ढिकी होइन, होक्कल ढिकी भन्दा गीत गाउने भकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन त, पल्सालाई रेप त गरेको होइन, सहमति त गरेको उसले भनिरहेको छ त। जन्म दर्तामा चाहिँ 16 वर्ष हो नि, अनि के अरे पासपोर्टमा चाहिँ 21 वर्ष हो नि। उसले त सरकारलाई नै उसले घाटे गरेको, उसलाई किन कारवाही हुँदैन त? यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त।
तपाईँलाई पनि थुने थुनोस् फेरि,
थुनोस् न त, यदि दम छ भने आम जनतालाई ल्याएर थुनोस् न त। पल्सा बलात्कारी होइन भनेर आम जनताले आवाज उठाउँदा यो सरकारको कान छैन, दिमाग छैन, यो सरकारले केही गर्नु सक्दैन।
होइन? तर तपाईँ छुट्ने बेला चाहिँ के भनेर तपाईँको कागज पनि गरियो र के भनेर छुट्नु?
यस्तो मलाई कुनै दबाब पनि भएन, मैले सिधै भनिदिएको, म रेखा थापासँग म माफी माग्दिनँ, म धरुरी तिर्छु बरु, म सजाय भोग्छु, म चाहिँ माफी माग्दिनँ भनेर मैले हतकडीले लगाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने मलाई हतकडी लगाउनुहोस् भनेर मैले के अरे पर्सा जिल्लामा चितवनमा भनेको। कतिपयले त सर्मिला वाइबा चाहिँ होलीमा पक्राउ, कतिसम्म फटा कुराहरू निकाल्छ के। सर्मिला वाइबा चाहिँ समातेर घिसाएर लगेर, सर्मिला वाइबाले घिसार्नुपर्छ। सर्मिला वाइबाको ठाउँ ठाउँमा प्रहरीहरू साथीहरू छ, ठाउँ ठाउँको मान्छेले मलाई भन्छ तिम्रो यहाँ पक्राउ पुर्जी आएको, मलाई प्रहरीहरूले बचाएको थियो यति दिनसम्म त, 15-16 दिनसम्म त मलाई प्रहरीहरूले बचाइरहेको थियो त, कि बचाइरहेको थियो त मलाई।
प्रहरीले लुकाउनु भएको थियो तपाईँ
त्यस्तो मानव त छ नि। प्रहरीहरू कस्तो छ भने कतिपय प्रहरीहरू थाहा छ, मोबाइल हेर्छ कि प्रहरीहरूले, सुन्नु पल्साको काण्ड यसरी हेर्छ, सुन्नु।
भनेपछि तपाईँ भिआइपी अभियन्ता तपाईँ, होइन?
भिआइपी अभियान त त्यस्तो होइन, म अभियन्ता पनि होइन, म कुनै अभियन्ता पनि होइन। यो अभियन्ताहरू त डराइसक्यो, अब त बोल्यो भने त जेल हाल्दो रहेछ हामीलाई भनेर डराइसक्यो।
समाजसेवी त हो नि तपाईँ।
अब कतिपयहरूको पक्राउ पुर्जी पनि त्यहाँ छ अभियन्ताहरूको पनि।
तर अभियन्ताहरू पक्राउ पर्न थालिसकेपछि अहिले हामी अभियन्तै होइन भन्नेमा पुगिसक्नु भयो नि त तपाईँहरू,
होइन होइन, अभियन्ता कुन एङ्गलले म अभियन्ता भने कि
होइन? कुनै बेला त तपाईँ अभियन्ता भनेर हिँड्नु भएको थियो त, होइन त?
खोइ तपाईँले प्रमाण छ तपाईँसँग? तपाईँहरूले बनाएको अभियन्ता हो मलाई। पुरुषले आफ्नै श्रीमतीको के अरे झापड पनि खाएको छ, आफ्नै श्रीमतीले कुटेको पनि छ, उहाँहरूको लागि न्याय छैन यहाँ। यो नेपालको कानुनमा त्यस्तो छ कि पत्रकारहरू पलको सपोर्टमा हाल्दाखेरि तिनीहरूले धरुरी तिर्नु नसकेर तिनीहरू सेन्ट्रल जेल पुगेको छ कि। यो कुरा मलाई थाहा छ।
होइन, कति तपाईँसँग कतिजना पक्राउ परेको थियो साथीहरू?
हामीसँग धेरैजना पक्राउ छ, 32-33 जना पक्राउ भएर थियो हामीसँग होइन, 32-33 जना त कोही जेल गयो कोही रिहाई भयो। रेखा थापालाई त दुनियाँले गाली गरेको छ नि त, सबैलाई उजुरी हाल्न सक्नुहुन्छ उसले, सबैलाई ल्याएर थुन्नु सक्नुहुन्छ उसले, उहाँलाई त कस्तो कस्तो गाली गरेको छ।
ल ल्याएर थुनुस् त, यति दमै छ भने मलाई यस्तो ल्याएर थुनुस् त। विदेशको पैसाले पुगेन, अब हामी जस्तो सादा सोझाहरूलाई चाहिँ के अरे जेलमा हालेर हामीबाट चाहिँ यसो हेऱ्यो, यसको त ल धरोटी तिर्ने क्षमता छ, यसलाई जति पनि धरोटी हाल्दै हुन्छ, कसैलाई 1 लाख हान्दैछ मन लाग्दै हान्दैछ धरोटी, कसैलाई 50,000 हान्दैछ, कसैलाई 5 लाख हान्दैछ, कसैलाई जेल हाल्छु भनेर धम्की दियो।
तपाईँले चाहिँ कति तिरेर आउनुभयो?
मैले 1 लाख रुपियाँ तिरेको।
1 लाख।
बोल्दैमा 1 लाख रुपियाँ धरोटी तिर्नुपर्ने, बोल्दैमा जेल जानुपर्ने कानुन बनाएको रहेछ नेपाल सरकारले चाहिँ। धेरै खुसी पनि लाग्यो। अभियन्ता भनेको त ज्ञानेन्द्र सर जस्तो होला भनिन्छ, हेमराज थापा जस्तो होला भनिन्छ, ज्वाला दिदीहरू जस्तो होला भनिन्छ। म त अभियन्ता होइन नि त।
होइन, खासमा तपाईँहरू मिल्न चाहिँ किन नमिले हो क्या?
उहाँहरूको त सुन्नु, ज्वाला होइन तानेको होइन, ज्वाला दिदी भनिरहेको छु त मैले यार।
किन एकले अर्का खुट्टा तान्ने, किन लडाइँ गर्ने तपाईँहरू?
उहाँले एउटा स्टार लेखेर हाल्नुपर्छ मलाई घोचेर होइन। अनि एसबी ताम्राकार दोस्रो ऋषि धमला बन्न आएको थियो एसबी ताम्राकार, उहाँले पनि स्टार मलाई घोचेर लेख्नु भएको छ, तर केही पर्दैन मलाई, फरक पर्दैन। म उहाँहरू जस्तो होइन कि यता पनि मिल्ने उता पनि मिल्ने। उहाँहरू म सिधा म अगाडि कुरा गर्ने मान्छे हो। फेरि दोस्रो ऋषि धमला बन्न आएको हो नि त। एसबी ताम्राकार कस्तो भने मलाई थाहा छैन।
होइन, तपाईँ आउने बेला निस्किने बेला तपाईँ हिरा
सिधै नाम लिएर बोलिदिन्छु म, सिधै नाम लिएर भन्छु। मेरो बारेमा सर्मिला वाइबाको नाम लिन नसक्ने व्यक्तिको कुकुर भन्छु म। यदि सक्छ भने तिम्रो यति दम छ भने तिमीले मेरो नाम लेखेर मेरो न्युज बनाएर हाल के। सर्मिला वाइबा 5 वर्ष जेल 1 लाख धरोटीमा जाँदैछ भनेर धेरैजनाले पनि लेखेर पनि हाल्नुभयो। जति सक्नुहुन्छ पल शाहलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। फेरि म पोखरा जाँदैछु, म पर्सि म पललाई भेट्न फेरि पोखरा जाँदैछु। तपाईँलाई मैले त्यतिखेर पनि भनेको थियो, पलको लागि म जेल जानु पऱ्यो भने जानु पर्ला भनेको थियो, तर म गएँ पनि, मैले 1 लाख धरोटी पनि तिरेँ। पल शाह सत्य हो, पलले बलात्कार गरेको होइन, सहमतिमा भएको कुरालाई चाहिँ रेपमा नगर्नुहोस् भन्ने कुरा हो। यति हो मेरो धारणा। जसले राम्रो कुरा गर्छ तिनीहरूलाई चाहिँ भित्र हाल्ने, जेलमा हाल्ने, टर्चर दिने, त्यो हो कि नेपालको कानुन चाहिँ। धरोटी दिनु नसकेर जेल पनि गइरहेको छ। पल्साको काण्डले गर्दाखेरि धेरैजना मान्छेहरू जेलमा बसेको छ। अब म आफू लगायत म पनि हो। धेरैजना सर्मिला त होली खेल्दा खेल्दा पक्रियो भने त यो एकदम गलत हो। म आफै गएको छु, मसँग भिडियो सुरक्षित छ, म चौकीमा गएको। पल्सा बलात्कार भएको, बलात्कार गरेको उहाँले देख्नु भएको छ, प्रमाण छ त? न त्यो पुलिसले देखेको छ त? छैन नि त। बलात्कार के अरे पल्सा बलात्कार त होइन नि त। सहमतिमा गरेको कुरालाई त सहमतिमै कुरा गर्ने हो कि जेलसम्म पठाउने हो त? यस्तो डेन्जर व्यवहार छ उनीहरूको। हामी चाहिँ मान्छे नै मारेको, हामीले चाहिँ त्यो ठमेलतिर हिँडेर हिँडेर हिँड्दै हिँड्दै गएर त्यो केटीहरू ल्याउँछ नि ठमेलतिरको, त्यसरी ल्याएको त्यस्तो व्यवहार गर्छ कि साइबर ब्युरोको मान्छेले। आज पल बलात्कारको शिकार भएर भित्र परेको छ, एउटा नाबालिका भनेर उसलाई उजुरी हालेर उसलाई भित्र परेको छ। भोलि हामी एकजुट भएन भने हाम्रो नेपालमा चाहिँ कति छोरा मान्छे फस्छ हेर्दै जानु क्या। म जेल जान रेडी छु त, I'm ready. मैले के गल्ती गरेको छु त? मलाई नेपाल सरकारले पक्कै मलाई 5 वर्ष जेल हाल्दैन होला। म जेल जान तयार छु, म धरोतिर बाहिर निस्किन तयार छु, म रेखा थापासँग म के अरे माफी माग्दैन भन्ने कुरा चाहिँ मेरो हो।
सर्मिला वाइबाजी जो चाहिँ नि पल शाहलाई रिहाई गर्नुपर्छ, उनी निर्दोष छन् भन्दै गर्दा पक्राउ परेका सर्मिला वाइबा करिब एक हप्ता जति चाहिँ नि हिरासत बसेर आउनुभएको छ। उहाँसँग विशेष कुराकानी भइरहेको छ। जस्तो तपाईँको बारेमा चर्चा परिचर्चा धेरै नै हुने गर्छ क्या, तपाईँ विवादमा आइ नै रहनुहुन्छ, किन यस्तो
सत्य बोल्ने मान्छेहरू विवादमा आउँछ सर, सत्य बोलेको हो नि त मैले। सत्य बोल्दाखेरि विवादमा पनि आउँछ, जेल पनि जान्छ, हरेक ठक्कर खान्छ।
हथकडी लाग्यो तपाईँको हातमा होइन?
हतकडी त लागेन, त्यो चाहिँ गलत बोल्नुहुन्न। मलाई साइबर ब्युरोबाट चाहिँ एक दिन पनि मलाई हतकडी लागेन, एक दिन पनि। त्यो चाहिँ मैले किनकि पहिला केसमा पर्दाखेरि जस्तो ज्वाला सङ्ग्रहको टिममा पर्दाखेरि चाहिँ मलाई हतकडी लागेको थियो, तर यो पालि चाहिँ मलाई हतकडी लागेन।
तर कतिपय विश्लेषकहरूले तपाईँको साथीहरूले भने कि हिरासतभित्र सर्मिला वाइबाको रामधुलाई गरे अरे, त्यहाँ पक्राउ पर्नेहरूको रामधुलाई भयो अरे भन्ने खालको समाचार पनि आयो क्या।
प्रहरी पनि त्यति नबुझ छैन, कसैले पिटेको पनि छैन। त्यहाँ बस्ने व्यवस्था एकदम राम्रो थियो, हामीलाई चाहिँ एकदम राम्रो सुरक्षित तरिकाले राख्नुभएको थियो। बिरामी हुँदाखेरि हस्पिटल लाने सबै कुरा व्यवस्था थियो। त्यस्तो पिटाइ रामधुलाई त त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो कल्पनै गर्न सक्दिनँ म चाहिँ।
कल्पनै गर्न सकिँदैन होइन त। जस्तो अब तपाईँ नायक पल शाहको विषयमा बोल्दा बोल्दै तपाईँ हिरासत जानुभयो, पक्राउ पर्नुभयो, जेलनेल भोग्नुभयो।
हजुर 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 हजुर।
पलजीको बारेमा चाहिँ के भन्नुहुन्छ अब? जस्तो अब सम्मानित अदालतमा विचाराधीन छ मुद्दा
पलजीको पलको विषयमा के भन्न चाहन्छु, अझ रिहाई हुनुपर्छ। पल शाहले बलात्कार गरेको होइन, उनीहरूले सहमतिमा उनीहरूको रिलेसन बस्यो, सहमतिलाई बलात्कार भन्न मिल्दैन। अहिलेको जमानामा लिभ इन टुगेदरमा मान्छेहरू धेरैजना बसेको छ।
लिभिङ टुवेल्भमा
होइन लिभ इन होइन, त्यो एउटा प्र्याङ्क भिडियो थियो। लिभ इन टुगेदरमा चाहिँ धेरैजना मान्छेहरू बस्नुभएको छ। त्यस कारण त्यस्तै काण्ड निकाल्ने धेरैजनाको छ। पलले बलात्कार गरेको होइन, पललाई रिहाई गर्नुपर्छ। पललाई रिहाई गर्नुको लागि अझै हामी आन्दोलन गर्न अझै जाँदैछु म दमौली पोखरातिर अझै जान्छु, म अझै जान्छु भनेको सत्य बोल्न म ढक्दैन भनेको।
तपाईँ अझै जेल बस्न तयार हुनुहुन्छ होइन? प्रहरीले समात्दै समातोस्,
पल शाहलाई बलात्कारी हुन् रे भनेर धेरैजनाहरूले नायिकाहरू, ठुल्ठुलो चर्चित नायिकाहरूले भनेको भएर चाहिँ त्यसमा मैले आवाज उठाएको थियो। त्यसपछि नायिका रेखा थापाजीको र मेरो टक्कर परेको त्यही हो।
त्यो भित्र रहिरहँदाको समयमा के कस्तो भयो त्यहाँनिर व्यवहारहरू के कस्तो भोग्नु पर्यो तपाईँलाई, कतिको सहज असहज के पर्यो त्यो कुरा?
एकदमै प्रहरीहरूको व्यवहार मलाई त्यस्तो मलाई कुनै पनि नराम्रो भएन। जस्तो कि मलाई सोह्र खुटेमा राखेको थियो, त्यहाँ चाहिँ मलाई एकदम राम्रो थियो। खानाहरू घरकै खानाहरू दिने, त्यहाँको म्यामहरू, त्यहाँको भाइ प्रहरीहरू, त्यहाँको प्रहरीहरू एकदमै राम्रो थियो, मलाई एकदमै सुविधा थियो मेरो लागि चाहिँ होइन, एकदमै सुविधा थियो, एकदमै राम्रै भयो, राम्रै तरिकाले एक हप्ता कट्यो मेरो चाहिँ, त्यस्तो खासै मलाई टर्चर त्यस्तो केही पनि भएन।
तपाईँ त्यहाँ रहिरहँदाको समयमा के कस्तो बाहिर के कस्तो प्रतिक्रिया पाउनु भएको थियो? तपाईँलाई भेट्न आउने मान्छेहरू के कस्तो थियो, के लागिरहेको थियो बताइदिनुहोस्।
यस्तो अब यस्तो म त्यो सुन्नेमा भन्नेले त मान्छेले धेरैले भन्छ, धेरैले स्ट्याटस लेखेर पनि हालेको थियो, सर्मिला वाइबा 5 वर्ष जेल 1 लाख धरोटीमा जाँदैछ भनेर धेरैजनाले पनि लेखेर पनि हाल्नुभयो। नेपालका चर्चित चर्चित व्यक्ति युट्युबरहरू पत्रकारहरूले पनि मेरो बारेमा न्युजहरू हाल्नुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा के लाग्छ भने सर्मिला वाइबाले बोल्दै नबोलेको कुरा, सर्मिला वाइबाले गर्दै नगरेको गलतमा चाहिँ सर्मिला वाइबालाई थुनेको र भोलि गएर पल्सा जस्तो केटाहरू चाहिँ धेरैजना फस्नेवाला छन्। यो कानुनले हो भने कुनै पनि हाम्रो दाजुभाइहरू सुरक्षित छैन, किनकि पल्सालाई अहिले पूर्वपक्षको लागि जेल हाल्यो, भोलि गएर पूर्वपक्षको लागि मुद्दा पनि थपेला। किनकि हामीहरू एकजुट भएर अझै आवाज उठायो भने अझै केही होला कि, अझै अदालतमा अझै सर्वजग बाँकी छ, पुनर्वेदन बाँकी छ, अझै हामीले आवाज उठाउन जरुरी जस्तो देख्छ मैले चाहिँ।
भनेपछि अझै पनि तपाईँहरू चाहिँ
एकदमै एकदमै पल्साको लागि त मैले भनिहालेँ नि तपाईँलाई, मैले त्यतिखेर पनि भनेको थियो पलको लागि म जेल जानु पऱ्यो भने जानु पर्ला भनेको थियो, तर म गएँ पनि, मैले 1 लाख धरुटी पनि तिर्यो, म आयो। अब पनि जानुपर्छ भने I'm okay, जान रेडी दिन्छु। तर पल्सा सत्य हो, पलले बलात्कार गरेको होइन, सहमतिमा भएको कुरालाई चाहिँ रेपमा नगर्नुहोस् भन्ने कुरा हो। यति हो मेरो धारणा। समातोस् न, प्रहरीको कामै समात्ने हो नि त, त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनायो।
थुने थुनोस्, तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है, यो हामीलाई अपराधी भन्न मिल्दैन।
अनि हिरासत बनायो त, जेल बनाएको त अपराधीको लागि, आरोपीको लागि, अभियुक्तको लागि।
हामीले पल्सा बलात्कारी सुन्नु सुन्नु, पल्सा बलात्कारी होइन, सुन्नु, पल्सा बलात्कारी होइन भन्दाखेरि मलाई जेल हाल्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ? आम जनतालाई जेल हाल्नु सक्नुहुन्छ? त्यत्रोजनाले पल्साको सपोर्ट गरेको छ नि त, के अरे आन्दोलन त्यत्रो गरेको छ उच्च अदालतदेखि लिएर दुनियाँमा, त्यो सबैलाई जेल हाल्नुहोस् न। नेपाल सरकारले यति सक्छ भने, यति दम छ भने नेपाल सरकारले त्यहाँ गएर हालोस् न त।
तर नाबालिका भनेको नाबालिकै हुन्छ नि त शर्मिलाजी।
ए अहिलेको जमाना नाबालिका 16 वर्षदेखिबाट पैसा आउने केटीहरूलाई नि, अनि केटीहरू नाबालिका छिन्नु न, नाम सुन्नु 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 सुन्नु, पहिला मेरो मेरो सुन्नु, मेरो मेरो
होइन, त्यो त होला, त्यो होला। हिजोको दिनमा हाम्रो बाबु बाजेले 9 वर्षमा 7 वर्षमा बिहे गरेको उदाहरण छ, तर कानुनले त्यो मान्दैन नि त। 18 वर्षभन्दा मुनिका हाम्रा जुनै पनि छोरी चेलीहरू, हाम्रा चाहिँ नानीहरू, किशोरीहरू, 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
सुन्नु, मेरो आमाले सुन्नु न, सुन्नु मेरो कुरा होइन, मेरो सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु। ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त। आज हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय, हुनु पर्यो, नाबालिग होइन।
हिजो ढुङ्गे युगमा मान्छे नाङ्गै हिँड्थे,
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभएन, तपाईँ
होइन? तपाईँ आवेशमा नआउनु नि।
आपसमा होइन त, कसरी नाबालिका भयो भने के?
होइन
अहिले नाबालिका भन्दै अनि ठुल्ठुलो नेताहरूलाई फसाउने, ठुल्ठुलो व्यापारीहरूलाई फसाउने, पैसावालाहरूलाई नाबालिका भन्दै फसाउनु मिल्छ? मिल्छ, फसाउन मिल्छ?
होइन, नेताहरूलाई त फसाएको छैन त यहाँ।
किन नेपालको कानुनमा चाहिँ के पुरुषलाई चाहिँ उयो नै छैन, एउटा के एउटा न्याय नै छैन। महिलालाई चाहिँ महिला आयोग रे, महिलाको लागि चाहिँ माइती नेपाल रे, महिलाको लागि चाहिँ अदालत छ रे, र अनि पुरुषको लागि चाहिँ खै त अदालत, खै त पुरुषको लागि न्यायको लागि खै त ठाउँ छैन।
होइन, यहाँ अझै त महिलालाई अधिकार पुगेको छैन, महिलालाई चाहिँ हेपिया छ, शोषित छन् भनेका छन्।
महिलालाई महिलालाई सुन्नु, महिलालाई फेसिलिटी बढी भएको, स्वास्नीबाट कुटाइ खान्छ पुरुषले होइन, पुरुषले कुटाइ खान्छ, तर यहाँ महिला चाहिँ मलाई न्याय भयो भन्दै रुँदै जान्छ अदालतमा। यस्तोसम्म घटना छ। अनि यसलाई तपाईँले अधिकार बढी भयो एकदम एकदम, महिलालाई त एकदम फेसिलिटी बढी भयो एकदम एकदम एकदम।
भनेपछि तपाईँलाई अधिकार बढी भयो यो देशमा। अब तपाईँलाई अधिकार बढी भयो
हामीलाई त म त त्यो कुनै पनि हिसाबमा त्यो म मिल्दैन कि जति पनि हाम्रो दिदीबहिनी हुन्छ धेरैलाई चाहिँ अधिकार चाहिँ एकदम बढी भएको छ क्या। कतिपय राम्रो पनि दिदीबहिनी हुन्छ, कतिपय त्यस्तो दिदीबहिनीहरू पनि हुनुहुन्छ।
होइन?
समीक्षा
तपाईँले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउनुहुन्छ। तर
दुर्गेशले बोलेको रेकर्ड त्यत्रो आउँदा आउँदा पनि पल्सालाई चाहिँ बलात्कारी साबित गराए के, मलाई यसमा त एकदम दुःख लाग्छ।
साबित गराइसकेका छैन।
किन गराएन?
अहिले त उहाँको बयानलाई नै आधार मानेको छ अदालतले त।
अब त्यही साइबर ब्युरोमा हामीलाई पल्सा चाहिँ कानुनमा चाहिँ लगिरहेको छ, उसलाई चाहिँ बलात्कार आरोपमा लगेको छ भनेर जुन त्यो कुरा बोल्यो नि त, त्यो एउटा बलात्कार साबित गराएको होइन।
हो हो, होइन, आरोप र आरोप लाउनु र साबित गराउनु फरक कुरा हो।
पल्साले बलात्कार गरेको होइन, पल्साले बलात्कार गरेको होइन, सहमतिमा भएको सेक्स हो, सहमतिमा गएर गरेको गर्दाखेरि चाहिँ यसलाई बलात्कार भन्न मिल्दैन। किनकि कुनै पनि, म पनि एउटा छोरी मान्छे हो, म उल्लेख होला, तर कानुनको कुरा तपाईँले गर्ने हो भने त्यसो भए समीक्षा अधिकारीको त 21 को के अरे पासपोर्ट बनेको छ त, अनि 16 वर्षको जन्म त उसले त सरकारलाई नि उसले त उ गरेको छ नि त, घाट गरेको छ नि त।
कानुनमा त त्यो उल्लेख छ नि त। सहमतिमै गरेको भयो भने 18 वर्ष मुनिको।
किनभने के अरे जन्म दर्तामा चाहिँ 16 वर्ष हो नि, अनि के अरे पासपोर्टमा चाहिँ 21 वर्ष हो नि, उसले त सरकारलाई नै उसले घाटे गरेको, उसलाई किन कारवाही हुँदैन त? यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त, भएन नि त। खोइ त हाम्रो नेपालमा कानुन खोइ, नेपालमा यदि कानुन भइरह्यो भए यहाँ धेरैजना पीडितहरू बाहिर हुन्थ्यो कि, पीडितहरू जेलमा छ, जो चोर फटाइ छ, जो बलात्कारी छ, जो हत्यारा छ, तिनीहरू चाहिँ पावरको आधारमा चाहिँ निस्केर अहिले खुल्याम हिँडेको छ, तिनीहरूलाई कारवाही गरौँ न, तिनीहरूलाई सक्छौ भने कारबाही तिनीहरूलाई गरौँ न, नेपाल सरकारले गरौँ न। हाम्रो देश बेचेर खाइसक्यो, एमसिसी पास भइसक्यो, एमसिसी पास भइसक्यो। अब हाम्रो देशमा चाहिँ के छ भने अब अरू अब विदेशको पैसाले पुगेन, अब हामी जस्तो सादा सोझाहरूलाई चाहिँ के अरे जेलमा हालेर हामीबाट चाहिँ यसो हेऱ्यो, यसको त ल धरोटी तिर्ने क्षमता छ, यसलाई जति पनि धरोटी हाल्दै हुन्छ, कसैलाई 1 लाख हान्दैछ, मन लाग्दै हान्दैछ धरोटी, कसैलाई 50,000 हान्दैछ, कसैलाई 5 लाख हान्दैछ, कसैलाई जेल हाल्छु भनेर धम्की दियो।
तपाईँले चाहिँ कति तिरेर आउनुभयो?
मैले 1 लाख रुपियाँ तिरेको, 1 लाख मलाई त दिएन, किनकि कानुनी हिसाबमा चाहिँ 5 वर्ष जेल 1 लाख धरोटी भनेको छ।
1 लाख। तपाईँलाई जेल हाल्छु भनेर धम्की दिएन?
अहिलेसम्म यो बोलेको आधारमा चाहिँ जेल गएको चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको थिइनँ, अन्त गएको पनि छैन। कति पाएकोहरू त हामीले पो पैसा तिर्नु सक्छ, हामी निस्किनु सक्छ। र कति पाएको युट्युबे भाइहरू पत्रकारहरू पलको सपोर्टमा हाल्दाखेरि तिनीहरूले धरोटी तिर्नु नसकेर तिनीहरू सेन्ट्रल जेल पुगेको छ कि। यो कुरा मलाई थाहा छ।
होइन, कति तपाईँसँग कतिजना पक्राउ परेको थियो साथीहरू?
हामीसँग धेरैजना पक्राउ छ, 32-33 जना पक्राउ भएर थियो हामीसँग होइन। 32-33 जना त कोही जेल गयो, कोही रिहाई भयो। तपाईँले नचिनेको पत्रकारहरू पनि त्यहाँ धेरैजना पर्नु भएको छ क्या, धेरैजना पर्नु भएको छ त्यहाँनिर। दुःख लाग्छ नि बोलेकै आधारमा। युट्युबहरूको के गल्ती छ? त्यही युट्युबहरू नभएको भए यहाँ के संसार के समाचार आउँथ्यो बाहिर? यिनीहरूको कालो करतुत आयो भन्दामा यिनीहरूले युट्युब बन्द गर्न खोज्थे। अनि एउटा युट्युब दर्ता गरेको 5 लाख रुपियाँ तिर्नु पऱ्यो, अनि यिनीहरूलाई कतिसम्म पैसा चाहिएको त? एमसिसी पास गरेर यिनीहरूलाई त्यत्रो करोड करोड फसाउँदा त यिनीहरूलाई पैसा पुगेन भने अब एउटा युट्युब दर्ता गरेको, एउटा युट्युब च्यानल दर्ता गरेको 5 लाख रुपियाँ चाहिने। अब नेपाल सरकारलाई त्यतिसम्म पनि ऊ भइरहेको छ।
होइन, जस्तो सर्मिलाजी तपाईँ त अन्याय र अत्याचारको विरुद्धमा बोल्दै हिँड्ने मान्छे, किन आँखाको तारो बनिराख्नु भएको छ क्या तपाईँ?
म त एकदम अन्याय, म त हेर्नुहोस्, म सुन्नु, म सत्य बोलिने मान्छे। त्यो हिरासत भनेको मेरो लागि बनाएको होइन, आम जनताको लागि, हामी जस्तो जानको लागि। किनकि हिरासत भनेको हाम्रो केपी ओली बा 19 वर्ष जेल बसेर नेपालको मन्त्री भयो, हाम्रो शेरबहादुर देउवा 14 वर्ष जेल बसेर मन्त्री भयो। जेल नबसेको कोही पनि छैन यहाँ, जेल बसेर सबैजना जेल बस्छ।
त्यसो भने अब तपाईँ पनि दुईचोटि बस्नु, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ
दुईचोटि अब कतिचोटि पर्नुहुन्छ परोस् नि। अब त पार्टीको झोला चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, पावर रेखाजीको पावर थियो, साइबर ब्युरोले समात्यो मलाई। के गरे त? जेल हालेन मलाई, मलाई 1 लाख जरुरी थियो, मलाई छुट्यो आइदियो। त्यही हो। मलाई के लाग्छ भने एकदमै छैन।
भनेपछि कुनै पश्चाताप छैन तपाईँलाई अहिले?
मलाई घमण्ड त मेरो एकदम घमण्डी नै छु म।
तपाईँलाई अझै घमण्ड छ, साध्न सक्नुहुन्छ तपाईँ।
पलको लागि जेल जानु मेरो लागि एकदमै राम्रो कुरा, एउटा प्लस पोइन्ट एउटा, किनकि पल भनेको राम्रो केटा हो, राम्रो केटाको लागि जेल जानु मेरो लागि एकदम राम्रो कुरा हो। किनकि पलको लागि कति दिन कतिजनालाई जेल हाल्छौँ, त्यो तनहुँ जिल्लाको सबैजना जनतालाई ल्याएर थुनोस् न, यदि पुलिसको दम छ भने त थुनोस् न त।
त
त्यहाँ पुरुषले आफ्नै श्रीमतीको के अरे झापड पनि खाएको छ, आफ्नै श्रीमतीले कुटेको पनि छ, उहाँहरूको लागि न्याय छैन यहाँ। यो नेपालको कानुनमा त्यस्तो छ कि। त्यस कारणले गर्दाखेरि म नेपालको कानुनलाई देखेर अचम्म पनि लाग्यो। धेरै कुराहरू त मैले बोल्न पनि मिल्दैन होइन। ठिक छ, साइबर ब्युरोले अझ पनि मेरो मोबाइलहरू दिएको छैन होइन, मेरो मोबाइलहरू राखिदिनु, मेरो मोबाइल मेरो स्कुटीहरू राखिदिनु भएको छ।
के को लागि राखिएको छ?
मेरो मोबाइल पनि अब अनुसन्धानको लागि राखेको छ, ह्याक गरेर पठाएको छ भन्नुभएको छ। ठिक छ, उहाँलाई त्यति मोबाइलले पुग्छ भने राखोस्, त्यो मलाई मतलब छैन, त्यो राखोस्, मलाई केही छैन। म
थप अनुसन्धान पछाडि तपाईँको त्यो मोबाइल पनि फिर्ता गरिदिनुहुन्छ होला नि त उहाँहरूले।
अब त्यो मलाई थाहा छैन, तर अहिलेसम्म साइबरमा केस परेको पनि छैन मेरो।
अब
अब कतिजना साथीहरू पर्दाखेरि चाहिँ मोबाइल चाहिँ गायब हुन्छ अरे, मोबाइल चाहिँ दिँदैन अरे भन्ने कुरा गर्दै थियो। ठिक छ, मेरो त्यो 50-60 हजारको मोबाइल थियो, उहाँले गायब गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोस्, मलाई त्यो कुनै पनि आइतबार छैन। र सत्य कुरा गरोस् कि जसले जेसुकै होस्, जो जसुकै होस्, अदालतमा पनि सत्य नै हुनुपर्छ, सबै ठाउँमा सत्य सत्यको आवाज उठाउनुपर्छ। हामी चाहिँ पलको लागि चाहिँ अझ पनि म आवाज उठाउन सक्छु, म गर्छु पनि अझ पनि। कति दिन थुन्ला सरकारले, हत्या गर्ला, जेल चलानी गर्ला, कति दिन थुन्ला, 5 वर्ष 10 वर्ष कति दिन थुन्ला, भित्र पनि आवाज उठाउन सकिन्छ हामीले त मजाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्य सत्य छानबिन हुनुपर्छ पलको लागि चाहिँ होइन। शिक्षा अनि पहिला सुरु होक्कल ढिकीमा भन्दै सुन्नु सुन्नु सुन्नु, होक्कल हो मलाई बोल्न दिनु न प्लिज।
अनुसन्धान गर्ने कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, चाहिँ न्याय अन्याय छुटाउने, त्यो छुटाउने त
होक्कल ढिकी होइन, होक्कल ढिकी भन्दा गीत गाउने भकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन त, पल्सालाई रेप त गरेको होइन, सहमति त गरेको उसले भनिरहेको छ त। अनि यो कुरालाई किन रेप भनिन्छ?
होइन, तर कानुनले भनेको छ नि त, कानुनले भनेको छ 18 वर्ष मुनिका जो पनि नागरिक किशोरी बालिकाहरूलाई सहमतिमै करनी गरे पनि त्यसलाई बलात्कार मानिनेछ, करनी मानिनेछ।
अनि दुर्गेश थापालाई किन समातेन के? त्यत्रो प्लान यार मार्ने बलात्कार होइन, प्लिज यसलाई बलात्कार नभन्नु होला। पल्सा बलात्कार होइन, पल्साको लागि हामी अझ पनि आवाज उठाउँछु। यदि पल्साको लागि यदि हामी अझ पनि जेलभित्र जान पर्छ भने जान I'm ready छु। ओके, रेडी छु
तर तपाईँ सच्चा देशभक्त नागरिक हो तपाईँ, होइन त?
म त एकदमै, म एकदम कसैको
तर हिजो तपाईँ छुटिने बेलामा यो विषयमा बोल्दिनँ भनेर आउनु भएको थियो नि त, तपाईँले सहमति गरेर,
मैले भनेको छैन फेरि, यो एकदम रङ हो। म बोल्छु, म पल्सालाई के अरे पल्साको लागि म गएर आवाज उठाउँछु भनेर मैले त्यहाँ बयानमा पनि भनेको छु। मैले फेरि त्यो न मैले बयानमा भनेको छु, मैले बयानमा म जेल जान तयार छु, पल्साको लागि म सपोर्टमा बोलेर छाड्छु भनेर आएको।
तपाईँले सही गरेर आउनु भएको छ, त्यसो दस्ताखत हान्नु भएको छ।
म यो के पनि मलाई त्यो जबरजस्ती केही गराएको छैन मैले त्यहाँ प्रहरीहरूले फेरि।
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ, अनि हाम्रो जय दाई जस्तोले गर्छ। जय दाई त भागेर हिँड्नु भएको थियो। जयकृष्ण दाईको पनि पक्राउ पुर्जी छ त्यहाँ। त्यो हरि उदासी दाईहरू छुटेको छैन। हरि उदासी दाई पुरै बिरामी छ त्यो जेलभित्र। भोलि उसको 1 लाख धरुर तिर्यो भने पनि हरि उदासीको तिर्ने मान्छे छैन त्यहाँ।
के गर्ने? ऊ मेन कमाउने मान्छे त उसलाई भित्र हालेको छ भने त्यो बाहिरको त्यो बच्चा बुढीले कहाँबाट ल्याउने 1 लाख रुपियाँ ल भन्नुहोस् न। अनि यो फोकडमा जेल हालेको होइन, यति बोलेको आधारमा जेल जानुपर्ने, मान्छे मारेको त होइन हामीले त। ठिक छ, तिर्न सक्नेले त तिर्छ पैसा, तिर्न नसक्नेले के गर्छ के? अनि फोकडमा गएको होइन यो।
अब के गर्नुहुन्छ सर्मिला चाहिँ अबको दिनहरूमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो अबको दिनमा चाहिँ मलाई के लाग्छ भने ठिक छ, अब यस्तो सबैजनाले चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, हामी जनताहरू एकजुट हुनुपर्छ। आज पललाई पऱ्यो भोलि तपाईँलाई नपर्ला भन्ने छैन, हामीलाई नपर्ला भन्ने छैन। आज पल बलात्कारको शिकार भएर भित्र परेको छ, एउटा नाबालिका भनेर उसलाई उजुरी हालेर भित्र परेको छ। भोलि हामी एकजुट भएन भने हाम्रो नेपालमा चाहिँ कति छोरा मान्छे फस्छ हेर्दै जानु के। एकजुट भएर बोल्नु पऱ्यो के। जेल हाल्छ हामीलाई यो बोल्यो भने त हामीलाई जेल हाल्छ भनेर डरले बस्ने होइन, ओपन गरेर बोल्नुपर्छ, फेस गरेर बोल्नुपर्छ। नेपालको जेल यो हाम्रो नेपालभरिको जहाँ जहाँ हिरासत छ त्यो हिरासत हाम्रै लागि बनाएको हो, त्यो सुधार केन्द्र हाम्रै लागि बनाएको हो किन भन् त?
तर बोल्दाखेरि चाहिँ अलिक संयमित भएन भन्ने किसिमका कुराहरू चाहिँ अलि आइरहेको छ, अलि आक्रोशित हुनुभयो, अलिकति आवेगमा हुनुभयो भन्ने कुरा आइरहेको छ क्या।
किन मैले मात्रै सुन्नु न, रेखाजीलाई त मैले मात्रै गाली गरेको छु त छैन नि त। मैले त गल्ती ल ठिक छ, मैले रेखाजीलाई मैले गल्ती गरेँ, मैले उहाँसँग माफी माग्दिनँ, म जेल जान्छु भनेर म गएको हो। हेर्नुहोस् सिधा मलाई उहाँसँग माफी माग्नु, सञ्जालमा आएर बोल्नु भनेपछि म माफी माग्दिनँ, मैले गलत गरेको छैन नि त।
तपाईँ समाजसेवी त हो नि,
अनि समाजसेवी त हो म, अभियान त भन्दैन नि त समाजसेवीलाई त।
अनि के भन्छ?
अभियान त भनेको त ज्ञानेन्द्र सर जस्तोहरूलाई भनिन्छ, हेमराज थापा जस्तोहरूलाई भनिन्छ, ज्वाला दिदीहरू जस्तोहरूलाई भनिन्छ। म त अभियान त होइन नि त।
होइन, खासमा तपाईँहरू मिल्न चाहिँ किन नमिले हो क्या?
उहाँहरूको त सुन्नु, ज्वाला होइन तानेको होइन, ज्वाला दिदी भनिरहेको छु त मैले यार।
किन एक्लै अर्का खुट्टा तान्ने, किन लडाइँ गर्ने तपाईँहरू?
उहाँले एउटा स्टार लेखेर हाल्नुपर्छ मलाई घोचेर होइन। अनि एसबी ताम्राकार दोस्रो ऋषि धमला बन्न आएको थियो एसबी ताम्राकार, उहाँले पनि स्टार मलाई घोचेर लेख्नुभएको छ, तर केही पर्दैन मलाई, फरक पर्दैन। म उहाँहरू जस्तो होइन कि यता पनि मिल्ने उता पनि मिल्ने। उहाँहरू म सिधा म अगाडि कुरा गर्ने मान्छे हो। फेरि दोस्रो ऋषि धमला बन्न आएको हो नि त। एसबी ताम्राकार कस्तो भने मलाई थाहा छैन।
होइन, तपाईँ आउने बेला निस्किने बेला तपाईँ हेर।
सिधै नाम लिएर बोलिदिन्छु म, सिधै नाम लिएर भन्छु। मेरो बारेमा सर्मिला वाइबाको नाम लिन नसक्ने व्यक्तिको कुकुर भन्छु म। यदि सक्छ भने तिमीले, यदि दम छ भने तिमीले मेरो नाम लेखेर मेरो न्युज बनाएर हाल के। हामीलाई त पावरले थुनेको हो, बिना उसले थुनेको होइन। मेरो पक्राउ पुर्जी आएको 23 गते, 23 गते नपक्रेर सर्मिला वाइबालाई लगभग कति गते शुक्रबार होलीको दिनमा मान्छेले भनेछ धेरैजनाले सर्मिला त होली खेल्दा खेल्दा पक्रियो भनेछ। यो एकदम गलत हो। म आफै गएको छु, मसँग भिडियो सुरक्षित छ, म चौकीमा गएको, म आफ्नो कपडा बोकेर, म आफ्नो सबै सामानहरू बोकेर, म आफ्नो व्यवस्था पाराले म चौकी गएको। मसँग भिडियो छ, मेरो मोबाइलमा भिडियो छ। र पुलिसले पक्रेको भन्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्यो कि, किनकि पुलिसले आफूले राम्रो काम गरेको मैले अब आज हामीले सर्मिला वाइबालाई पक्राउनलाई चाहिँ हामी सफल भयो भने उहाँले काम दिएको त्यो पनि मैले मान्यो। तर झुटो कुराहरू चाहिँ जस्तो कि हाम्रो बारेमा अहिले चरित्र हत्या भइरहेको छ नि, ठुल्ठुलो न्युजहरूले हालिरहेको छ नि त, त्यो न्युजहरू चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ चरित्र हत्या भयो नि त। ठुल्ठुलो न्युज 24ले, अनलाइन खबरले, रिपोर्टर्स क्लबहरूले जस्तोले चाहिँ सर्मिला वाइबा पक्रेकै छैन, पक्रियो भनेर न्युज हालेको छ, उनीहरूलाई कारबाही हुँदैन, हुनु पऱ्यो नि त। कि रेखा थापाजी चाहिँ के अरे रापताको नेता हो, के अरे नेपालको चर्चित कलाकार हो भनेर चाहिँ उसले चाहिँ जे भने त्यही हुने हो नेपालमा? होइन नि त। के पल्सा बलात्कार भएको, बलात्कार गरेको उहाँले देख्नुभएको छ, प्रमाण छ त? न त्यो पुलिसले देखेको छ त? छैन नि त। बलात्कार के अरे पल्सा बलात्कार त होइन नि त। सहमतिमा गरेको कुरालाई त सहमतिमै कुरा गर्ने हो कि जेलसम्म पठाउने हो त? भोलि गएर त हजारजना छोरा मान्छे यहाँ के अरे फस्ने एकदमै देखिन्छ कि यहाँनिर हजारजना छोरा मान्छेहरू के नेपालमा। यदि हाम्रो नेपालमा यदि कानुन भइदिए भए यति कतिजना नानीहरू बलात्कारको शिकार भएर मरेको छ, कति कति ठुल्ठुलो प्रहरीकै छोराहरूले बलात्कार गरेर मारेको पनि छ निर्मला पन्तको घटनामा, हेर्नुहोस् त्यहाँ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ तिनीहरूले वास नगर्ने। जस्तो कि अब हामीले पलको बारेमा, पल्सा हाम्रो न बाउ पढेको न आमा पढेको न हाम्रो ऊ कोही रिलेटिभ पर्ने होइन नि त। एउटा ऊ राम्रो व्यक्तिको उसलाई चाहिँ फसाएको हो, उसलाई चाहिँ फसाउनु हुन्न भनेर हामीले आवाज उठाउँछ, चाहिँ हामीलाई जेल हाल्ने। पल्साको काण्डले गर्दाखेरि कम्तीमा पनि नेपाल सरकार अदालतबाट कम्तीमा पनि 50-60 लाख पैसा उठाइसक्यो। धरोटी मात्रै त्यति तिराछ, कोहीको मन लाग्दै धरोटी खोलेको छ, कोहीको 3 लाख खोल्दैछ, कोहीको पैसा हुने नहुनेले त तिर्ला, नहुने त जेल जाँदैन। कतिजना जेल गयो। अस्ति भर्खर त्यो एकजना अनलाइन थुपानको भाइ मधु छेत्रीलाई पनि 1 लाख रुपियाँ धरोटी तिर्यो, उसले पनि कतिजनालाई धरोटी तिराएको छ नेपाल सरकार अहिले अदालतबाट त्यति धरोटी तिरिरहेको छ। बोलेकै आधारमा यस्तो गर्ने। पहिला केपी बा हुँदा त यस्तो थिएन, अहिले शेरबहादुर देउवा आउने बित्तिकै यति धेरै लागु हो नि। टिकटकमा शेरबहादुर देउवालाई गाली गऱ्यो भन्दामा एकजना दुईजना भाइहरू एउटा सादा।